बालेनको चौतर्फी आलोचना भएपछि बोले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे, सिंहदरबारमा महानगरले दमकल पठाएन भन्ने कुरा गलत हो।
जुलुस आन्दोलन लगायतका कुराहरूले विभिन्न किसिमका चाहिँ क्रियाकलाप सडकमा भएको कारणले गर्दाखेरि दमकल चाहिँ निस्किन नसकेको र साँझ बौद्धबाट निस्किन खोज्दाखेरि चाहिँ चाबेलमा आइसकेपछि दमकलमाथि नै ढुङ्गामुढा हुने प्रयास भएको र नेपाली सेनाको गाडी समेतमा ढुङ्गामुढा भएको छ र अगाडि बढ्न नसकेको अवस्थामा हामी वेटिङ अवस्थामै थियौँ र पहिलो 8:15 बजे सिंहदरबारमा चाहिँ हाम्रो दुईवटा दमकल गरेर 8:15देखि 9:45सम्म दमकलहरू चाहिँ गएर निभाएको अवस्था छ। र त्यसपछि 10 बजे जब नेपाली सेनाले सुरक्षाको चाहिँ उलिसकेपछि सडकमा सुरक्षाको लागि खटिसकेपछि नेपाली सेनासँग समन्वय गरेर मात्रै अगाडि बढ्ने प्रायोरिटीका साथ कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ आवश्यक पर्छ त्यो कोअर्डिनेसन गरेर जाने भन्ने हिसाबको कुरा भएको थियो र नेपाली सेनाले सडकमा खटिसकेको अवस्थामा उहाँहरूसँग कोअर्डिनेसन गरेर जानु हाम्रो दायित्व थियो, हामीले गर्नुपर्ने त्यही थियो। किनभने यो एकै ठाउँबाट कमान्ड सेन्टर एक ठाउँमा भयो भने सजिलो हुन्छ भन्ने हिसाबले हामीले रातभरि नै हाम्रो दमकलहरू चाहिँ 24 गते 8:15 बजेदेखि रातभरि नै खटिएको र भोलिपल्ट पनि पटक पटक एउटै ठाउँमा निमाएर पनि फेरि आगो देखिएको भन्ने हिसाबले एउटै ठाउँमा दसौँचोटि गएको छ। त्यस्तै सर्वोच्च अदालतमा त्यहाँको चाहिँ कर्मचारी साथीहरूले मलाई सम्पर्क गर्नुभएको थियो। त्यस्तै हाम्रो केएमसी इमर्जेन्सी रेस्पोन्स भन्ने एउटा वाट्सएप ग्रुप नै खडा भएको थियो त्यहाँ। त्यसपछि गएर हाम्रो जुद्ध बारुण यन्त्र, त्यसपछि गएर हाम्रो कन्ट्रोल रुममा फोन सम्पर्कको आधारमा, सूचनाको आधारमा हामीले व्यापक रूपमा चाहिँ दमकल परिचालन गरिएको हो। जस्तै भाटभटेनी, त्यसपछि गएर हिल्टन होटेल, त्यसपछि गएर सर्वोच्च अदालत, त्यसपछि गएर सिंहदरबार लगायत विभिन्न ठाउँमा चाहिँ हामीले दमकल परिचालन गरेको थियौँ। र जुन 24 गते बेलुकाको कुरा छ, 8:15 बजे अगाडि नै निस्कन खोज्दाखेरि चाहिँ स्वयं न्युरोडमा रहेको जनसेवा प्रहरी र हिमालयन बैङ्कमा आगजनी सुरु भइसकेको अवस्थामा त्यहाँ निभाएर मात्रै अगाडि बढ्न दिने भन्ने स्थानीयको गुनासोको अथवा स्थानीयको चाहिँ चाहना अनुसार दमकल रोकेर त्यहाँ निमाएर त्यसपछि हाम्रो दमकलहरू चाहिँ विभिन्न ठाउँमा गएको। हामीले कुनै हालतमा पनि हामीलाई चाहिँ दमकल चाहिँ जान सक्ने अवस्थामा, दमकल सुरक्षित भएर जान सक्ने अवस्थामा हामीले ढिलाइ गरेको छैन। हामीले विभिन्न चाहिँ व्यक्तिहरू अथवा विभिन्न चाहिँ कम्पनीहरूबाट, बालाजु एरियाबाट, स्वयम्भू एरियाबाट हामीले चाहिँ आफ्नो व्यक्तिगत एप्रोचको आधारमा, महानगर प्रहरीको चाहिँ एप्रोचको आधारमा चाहिँ त्यो पानी चाहिँ तत्काल होस्, दमकलमा पानी सकेपछि त्यही ठाउँमा चाहिँ पानी ट्याङ्कर पुर्याउनको लागि हामीले अनुरोध गरेर सयौँ पानी ट्याङ्करहरू चाहिँ सहयोगको रूपमा लिएर आएर हामीले चाहिँ तत् ठाउँमा चाहिँ दमकलसँग पानी सकिसकेको अवस्थामा त्यहीँ पानी फिलिङ गर्ने अवस्था पनि हामीले चाहिँ गरेका थियौँ। त्यसमा हामी चुकेको छैनौँ र यो विभिन्न किसिमको भ्रम चाहिँ महानगरले चाहिँ दमकल पठाएन भन्ने कुरा चाहिँ यो गलत कुरा हो। हामीले सुरक्षाको प्रत्याभूतिको आधारमा दमकल आफै सुरक्षित हुनुपर्छ र बाटो क्लियर होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो वेट गरेको थियो र त्यसको लागि चाहिँ नेपाली सेनासँग पटक पटक चाहिँ गणेश दलको कर साहब, त्यसपछि चाहिँ आर्मी हेडक्वार्टरको जर साहब, अपरेसन हेर्ने जर साहबसँग समन्वय गरेर हामीले दमकल परिचालन गरेको। यसमा चाहिँ कोही भ्रममा नहुन।
काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीले आगजनी गरेका सम्पत्ति जोगाउन दमकल प्रयोग गर्न खोज्दा ढुङ्गामुढा भएपछि तत्काल आगो निभाउन नसकिएको बताएका छन्। महानगर प्रहरीले बोलाएको ठाउँमा समयमै दमकल नपठाएको कारण देशले ठूलो क्षति बिहोर्नु परेको जनगुनासो आएसँगै महानगर प्रहरी प्रमुख पाण्डेले यस्तो बताएका हुन्। बिहिबार बागदरबारमा पत्रकार सम्मेलन गर्दै उनले आन्दोलन, आगजनी र तोडफोड भएका कारणले दमकल सडकमा निस्किन नसकेको र 24 गते साँझ बौद्धबाट निस्किन खोज्दा चाबिलमा आएपछि दमकलमाथि नै ढुङ्गामुढा भएको र नेपाली सेनाको गाडीमा पनि ढुङ्गामुढा भएको बताएका छन्। राति 8:15 बजेतिर 9:45 बजेसम्म सिंहदरबारमा दुईवटा दमकल लगेर आगो निभाएको स्पष्ट पारे। नेपाली सेनाले सुरक्षाको जिम्मेवारी लिएसँगै आगो निभाउन सहज भएको उनको भनाइरहेको छ। भाटभाटेनी, हिल्टन, सर्वोच्च अदालत, सिंहदरबारमा पनि दमकल परिचालन गरेको उनको भनाइरहेको छ। दमकल जान सक्ने अवस्थामा महानगरले ढिलाइ नगरेको स्पष्टति उनको रहेको छ। सुरक्षाको प्रत्याभूतिको आधारमा दमकल सुरक्षित रहेर उपयोग गरिएको बताए।
उनले भने, हामीलाई दमकल किन निस्केन भनेर प्रश्न आइरहेको थियो, तर आन्दोलन, आगजनी र तोडफोड भएका कारणले दमकल सडकमा निस्कन सकेन र साँझ बौद्धबाट निस्कन खोज्दा चाभिलमा आएपछि दमकलमाथि नै ढुङ्गामुढा भएको र नेपाली सेनाको गाडीमा पनि ढुङ्गामुढा भएको छ। अगाडि बढ्नु नसकेको अवस्थामा हामी कुरिरहेका थियौँ। 8:15 बजेदेखि 9:45 बजेसम्म हामीले सिंहदरबारमा दुईवटा दमकल लगेर निभाएका थियौँ। उनले अगाडि भने, सुरक्षाका लागि नेपाली सेना खटिएपछि समन्वय गरेर आवश्यक ठाउँमा खटिएका थियौँ। रातभर खटियौँ, पटक पटक आगो निभाएपछि पनि आगो ननिभेर पुनः लागेकाले दशौं पटक हामी गएका छौँ। भाटभाटेनी, हिल्टन, सर्वोच्च अदालत, सिंहदरबारमा पनि दमकल परिचालन गरेका थियौँ। हामी कुनै हालतमा पनि दमकल जान सक्ने अवस्थामा ढिलाइ गरेका छैनौँ। महानगरले दमकल पठाएन भन्ने कुरा गलत हो। हामीले सुरक्षाको प्रत्याभूतिको आधारमा दमकल सुरक्षित रहेर उपयोग गरेका हौँ। महानगर प्रहरीले घाइतेको उपचार, खानापानाको अवस्थामा समेत खटिएको दावी गरेका छन्। महानगरपालिकाले उपत्यकामा 5वटा दमकल परिचालन गरेको बताए।
जुलुस, आन्दोलन लगायतका कुराहरूले विभिन्न किसिमका चाहिँ क्रियाकलाप सडकमा भएको कारणले गर्दाखेरि दमकल चाहिँ निस्किन नसकेको र साँझ बौद्धबाट निस्किन खोज्दाखेरि चाहिँ चाबेलमा आइसकेपछि दमकलमाथि नै ढुङ्गामुढा हुने प्रयास भएको र नेपाली सेनाको गाडी समेतमा ढुङ्गामुढा भएको छ र अगाडि बढ्न नसकेको अवस्थामा हामी वेटिङ अवस्थामै थियौँ र पहिलो 8:15 बजे सिंहदरबारमा चाहिँ हाम्रो दुईवटा दमकल गरेर 8:15देखि 9:45सम्म दमकलहरू चाहिँ गएर निभाएको अवस्था छ। र त्यसपछि 10 बजे जब नेपाली सेनाले सुरक्षाको चाहिँ उलिसकेपछि सडकमा सुरक्षाको लागि खटिसकेपछि नेपाली सेनासँग समन्वय गरेर मात्रै अगाडि बढ्ने प्रायोरिटीका साथ कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ आवश्यक पर्छ त्यो कोअर्डिनेसन गरेर जाने भन्ने हिसाबको कुरा भएको थियो र नेपाली सेनाले सडकमा खटिसकेको अवस्थामा उहाँहरूसँग कोअर्डिनेसन गरेर जानु हाम्रो दायित्व थियो, हामीले गर्नुपर्ने त्यही थियो। किनभने यो एकै ठाउँबाट कमान्ड सेन्टर एक ठाउँमा भयो भने सजिलो हुन्छ भन्ने हिसाबले हामीले रातभरि नै हाम्रो दमकलहरू चाहिँ 24 गते 8:15 बजेदेखि रातभरि नै खटिएको र भोलिपल्ट पनि पटक पटक एउटै ठाउँमा निमाएर पनि फेरि आगो देखिएको भन्ने हिसाबले एउटै ठाउँमा दसौँचोटि गएको छ। त्यस्तै सर्वोच्च अदालतमा त्यहाँको चाहिँ कर्मचारी साथीहरूले मलाई सम्पर्क गर्नुभएको थियो। त्यस्तै हाम्रो केएमसी इमर्जेन्सी रेस्पोन्स भन्ने एउटा वाट्सएप ग्रुप नै खडा भएको थियो त्यहाँ। त्यसपछि गएर हाम्रो जुद्ध बारुण यन्त्र, त्यसपछि गएर हाम्रो कन्ट्रोल रुममा फोन सम्पर्कको आधारमा, सूचनाको आधारमा हामीले व्यापक रूपमा चाहिँ दमकल परिचालन गरिएको हो। जस्तै भाटभटेनी, त्यसपछि गएर हिल्टन होटेल, त्यसपछि गएर सर्वोच्च अदालत, त्यसपछि गएर सिंहदरबार लगायत विभिन्न ठाउँमा चाहिँ हामीले दमकल परिचालन गरेको थियौँ। र जुन 24 गते बेलुकाको कुरा छ, 8:15 बजे अगाडि नै निस्कन खोज्दाखेरि चाहिँ स्वयं न्यु रोडमा रहेको जनसेवा प्रहरी र हिमालयन बैङ्कमा आगजनी सुरु भइसकेको अवस्थामा त्यहाँ निभाएर मात्रै अगाडि बढ्न दिने भन्ने स्थानीयको गुनासोको अथवा स्थानीयको चाहिँ चाहना अनुसार दमकल रोकेर त्यहाँ निमाएर त्यसपछि हाम्रो दमकलहरू चाहिँ विभिन्न ठाउँमा गएको। हामीले कुनै हालतमा पनि हामीलाई चाहिँ दमकल चाहिँ जान सक्ने अवस्थामा, दमकल सुरक्षित भएर जान सक्ने अवस्थामा हामीले ढिलाइ गरेको छैन। हामीले विभिन्न चाहिँ व्यक्तिहरू अथवा विभिन्न चाहिँ कम्पनीहरूबाट, बालाजु एरियाबाट, स्वयम्भू एरियाबाट हामीले चाहिँ आफ्नो व्यक्तिगत एप्रोचको आधारमा, महानगर प्रहरीको चाहिँ एप्रोचको आधारमा चाहिँ त्यो पानी चाहिँ तत्काल होस्, दमकलमा पानी सकेपछि त्यही ठाउँमा चाहिँ पानी ट्याङ्कर पुर्याउनको लागि हामीले अनुरोध गरेर सयौँ पानी ट्याङ्करहरू चाहिँ सहयोगको रूपमा लिएर आएर हामीले चाहिँ तत् ठाउँमा चाहिँ दमकलसँग पानी सकिसकेको अवस्थामा त्यहीँ पानी फिलिङ गर्ने अवस्था पनि हामीले चाहिँ गरेका थियौँ। त्यसमा हामी चुकेको छैनौँ र यो विभिन्न किसिमको भ्रम चाहिँ महानगरले चाहिँ दमकल पठाएन भन्ने कुरा चाहिँ यो गलत कुरा हो। हामीले सुरक्षाको प्रत्याभूतिको आधारमा दमकल आफै सुरक्षित हुनुपर्छ र बाटो क्लियर होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो वेट गरेको थियो र त्यसको लागि चाहिँ नेपाली सेनासँग पटक पटक चाहिँ गणेश दलको कर साहब, त्यसपछि चाहिँ आर्मी हेडक्वार्टरको जर साहब, अपरेसन हेर्ने जर साहबसँग समन्वय गरेर हामीले दमकल परिचालन गरेको। यसमा चाहिँ कोही भ्रममा नहुन।